आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल-बिजनबारी समष्टिका संयोजक विनय सुब्बाको नेतृत्वमा अप्पर किजोम क्षेत्रबाट 22 घर परिवार तथा गोकवानबाट 34 घर परिवारले औपचारिक रूपमा गोर्खा जनमुक्ति मोर्चा र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परित्याग गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। यस समर्थन कार्यक्रममा बोल्दै सहभागी परिवारहरूले भागो प्रमुख अध्यक्ष अनित थापाको स्पष्ट भिजन, दूरदर्शी सोच तथा पहाड क्षेत्रमा गरिएको चौतर्फी विकास कार्यले आफूहरू प्रभावित भएको बताएका छन्। समर्थकहरूको भनाइअनुसार शिक्षा, पूर्वाधार, स्वास्थ्य तथा रोजगारीका क्षेत्रमा भएको प्रगति देखेर नै उनीहरूले नयाँ राजनीतिक यात्राको निर्णय लिएका हुन्। कार्यक्रममा स्थानीय कार्यकर्ता तथा समर्थकहरूको उल्लेखनीय उपस्थित रहेको थियो।
जुन चाहिँ प्रकारले आज है यहाँनिर समर्थन कार्यक्रम भयो तपाईँहरूको पुल-बिजनबारी समष्टिमा है, कति घरले चाहिँ आज यहाँनिर झन्डा दिनुमा?
र आज हाम्रो पुल-बिजनबारी क्षेत्रमा गोक ग्राम पञ्चायत अन्तर्गत कमजेड गर्बेटार शाखाबाट 34 घर आउनुभएको थियो र नयाँनगर ग्राम पञ्चायतबाट 22 घर र टोटल 56 घरले चाहिँ आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको छ। र विभिन्न पार्टी जस्तै गोजमुमो, जिएनएलएफ पार्टीको झन्डालाई छोडेर चाहिँ आज हाम्रो प्रजातान्त्रिक मोर्चामा सामेल भएको छ।
जुन चाहिँ प्रकारले है विभिन्न क्षेत्रमै समर्थन कार्यक्रम त भइ नै रहेको छ, इलेक्सन पनि आइ नै रहेको छ है, तपाईँहरू कति आश्वस्त हुनुहुन्छ? किनभने एभ्री टाइम सबै जग्गा नै कुनै न कुनै पार्टीमा जोइन त भइ नै रहेको छ नि त है, आज तपाईँहरूकोमा पनि जोइन भयो है, कति चाहिँ आश्वस्त हुनुहुन्छ तपाईँहरू?
हामी उहाँहरूप्रति एकदमै आश्वस्त छौँ, किन भन्दा हामीसँग उहाँहरूको विगतमा राजनीतिक झन्डा मात्रै फरक थियो। हामी एउटा मित्रताको साइनो त हामीसँग छँदै नै थियो। हामी एउटा उहाँहरूलाई आँखा चिम गरेर विश्वास गर्न सक्छौँ कि किन भन्दा उहाँहरूले अहिलेसम्म उहाँहरूले जिएनएलएफ नछोड्ने व्यक्तिहरू भनेपछि उहाँहरूलाई हामी ट्रस्ट गर्छौँ नि त, 100% ट्रस्ट गर्छौँ। यो बिचको 15-20 वर्षको अवधिसम्म उहाँहरूले झन्डा परिवर्तन गर्नुभएको थिएन, तर आज आएर हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई विश्वास गरेर फेरि पनि आउनु भएको छ, अहिले आउनु भएको छ र उहाँहरूलाई हामी आँखा चिम गरेर विश्वास गर्न सक्छौँ कि उहाँहरूले हामीलाई कदाचित पनि धोका दिँदैन, किनभने उहाँहरूले जुन चाहिँ कार्य पछाडि छोडेर आउनु भएको छ नि, त्यो नै उहाँहरूको प्रमाण हो।
जुन चाहिँ प्रकारले तपाईँहरूले काम त गरिरहनु भएको छ होइन तपाईँहरूको समष्टिहरू, अझै अब आउने समयमा है के तपाईँहरूलाई लाग्छ कि हामीले अहिलेसम्म पनि अचिभ गर्नु सकेको छैनौँ, गर्नुपर्छ भन्ने के लाग्छ तपाईँहरूलाई?
हामीले गर्नु त सायदै समष्टिमा 70-80% कामहरू गरिसकेको छौँ, जो चाहिँ सायद मेरो परिकल्पना हुनसक्छ। सायद हामीले अरू नेतृत्वको तुलनामा चाहिँ आदरणीय अध्यक्ष महोदय अनित थापाको जुन कार्य प्रणाली छ, कार्य जुन पिरियड छ नि, त्यो पिरियडमा चाहिँ हामीले सायद यस समष्टिमा विगत वर्षहरूमा धेरै कामहरू गरेको छौँ। बस्तीको कुना कुनामा हामीले बाटोहरू, अलकत्रै बाटोहरू लान सफल भएको छौँ र आगामी दिनमा पनि हाम्रो थुप्रै प्रोजेक्टहरू तयारी छ। हामीले यो कतिवटा हाम्रो तपाईँहरूलाई थाहा भएकै कुरो हो है, हाम्रो विगतमा हाम्रो अति आदरणीय सभासद महोदयको निधनले हामी एक डेढ महिना हामी त्यस क्षेत्रमा कामै गर्न सकेनौँ। जो काम तयारी अवस्थामा थियो त्यसलाई पनि हामीले जनता समक्ष सुरु गर्न सकेको छैनौँ। तर अब हामी आगामी 10-15 दिनभित्रमा यो सबै मोटामोटी पनि हामीले 5वटा 6वटा बाटो टेन्डर भएर पनि अड्किरहेको छ, जसलाई चाहिँ हामीले सुरु गर्न सकेको छैनौँ। जो हामी एउटा अश्रुत समयमा थियौँ, हामी शोक समयमा थियौँ, त्यसले गर्दाखेरि हामीले त्यो कामहरू गर्न सकेनौँ र हामी थुप्रै क्षेत्रमा गरिसकेको छौँ। सायदै 80% समष्टिको क्षेत्रहरूमा हामीले विकास गर्ने काम गरिसकेको छौँ। हामी तपाईँहरूलाई एउटा भिजुअल बनाएर नै म त देखाउँ भन्ने उयसमा छु, यो पनि चाँडै नै बनाउँछु र हामीले गर्नुपर्ने 20% मात्रै छ र हाम्रोमा यो एउटा एमएलए विधानसभा इलेक्सन भए तापनि हामीले यस पश्चात पनि हाम्रोमा 1.5 वर्ष अझै जिटिएको काम गर्ने समय छ हामीसँग र हामी त्यो 1.5 वर्षमा सायदै त्यो 20% रहल काम पनि हामी पूर्ण गर्छौँ भन्ने हामी हाम्रो जनतालाई आश्वस्त दिन चाहन्छौँ र हामी यो समय चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ, हामी जनतालाई त्यो समय दिनेछौँ।
जुन चाहिँ प्रकारले आज है तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभयो है, त्यसको मेन मोटिभ अनि तपाईँ के सोचेर चाहिँ आउनुभयो त?
विशेष गरी सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई मेरो न्यानो अभिवादन। विशेष गरी विगत दिनमा म यो पार्टीमा थिइनँ र मेरो टिमै थिएन। अनि अहिलेको स्थितिमा चाहिँ पुल-बिजनबारी समष्टिमा जुन प्रकारको एकमत हुन थाल्यो, अहिले विनय सुब्बाको नेतृत्वमा चाहिँ सबै जनताले चाहिँ उसलाई सहयोग दिने र ऊ सानो मान्छे तर सोच राम्रो भएको मान्छे भएको कारणले साथसाथै अनित थापाको पनि जुन सोच छ, विचार छ, अब उहाँको विचार र सोचलाई पनि हामीले अनुसरण गरेर नै हामी यो पार्टीमा आउन खोजेका हौँ।
तपाईँ त रुलिङमै हुनुहुन्थ्यो नि त होइन, टिएमसी?
म टिएमसी गर्दै थिएँ
हजुर, त टिएमसी र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त एउटै हो, अलायन्स हो भन्ने पनि हो होइन, सबैलाई नै सर्वविदित छ होइन।
हजुर। तर अब
तर तपाईँले पावरलाई छोडेर बिजिपिएममा सामेल हुनुभयो है, त्यसको मेन मोटिभ चाहिँ या के चाहिँ?
एउटा कुरा चाहिँ तपाईँलाई म भन्न चाहन्छु। एउटा कुरा चाहिँ के हो त भन्दाखेरि स्टेटमा टिएमसी छ, सही हो, मैले टिएमसीलाई सहयोग पनि गरेको हो होइन। विगत दिनमा म टिएमसीको प्रेसिडेन्ट पनि बसेको हो यो समष्टिमा। तर अहिले हेर्दै जाँदा चाहिँ टिएमसी तल छ, तर काम चाहिँ प्रजातान्त्रिक मोर्चाले गर्दैछ। जति पनि विकास गर्नु छ, जे गर्नु छ, उनीहरूले सरकारसँग मिलेर काम गर्छ। हुन त हामी अब यहाँ अहिले लाञ्छना आउँछ बिजिपिएम पार्टीलाई, अन्य विभिन्न प्रकारको लाञ्छना छ कि ऊ चाहिँ के अरे तल टिएमसीसँग मिलेको छ भन्ने यो अवधारणा जुन चाहिँ नि हाम्रो मान्छेमा टिएमसीसँग मिलेको होइन हो। भोलि
जति तपाईँले भन्नु चाहेको चाहिँ टिएमसीले चाहिँ जस्ट गरिरहेको छ, तर बिजिपिएमले चाहिँ यहाँनिर चेन्जेस दिएको हो।
बिजिपिएमले चाहिँ तलबाट ल्याउनु पर्ने कुरो चाहिँ बिजिपिएमले ल्याउँदैछ, सरकारबाट चाहिँ टिएमसीले दिएको हो, तर सरकारले दिएको हो नि त, पार्टी त अर्कै हो नि त।
त्यो पनि त टिएमसीले नै दिएको हो।
पार्टीलाई नगनौँ न, टिएमसी छ तर सरकार हो नि त टिएमसी चाहिँ अहिलेको।
अहिले पावरमा त टिएमसी नै छ।
त्यसकारण सरकारले चाहिँ बिजिपिएमलाई दिँदैछ होइन, प्रजातान्त्रिक मोर्चालाई दिँदैछ र जिटिएलाई दिँदैछ। खास भन्नु हो भने सरकारले जिटिएलाई दिँदैछ र जिटिएले चाहिँ यहाँनिर काम गरिरहेको छ। मेरो अहिलेको हाम्रो सोच र विचार चाहिँ त्यो भयो कि अब सरकारसँग मिलेर काम, भोलिको दिनमा हुनसक्छ अर्को सरकार आउला, तल आउँछ भन्नु त सक्दिनँ, तर कुनै पनि सरकार एबिसिडी कुनै पनि आउला, त्यति बेला पनि यो जिटिएले गएर त्यो सरकारसँग मिलेर नै यहाँ विकास गर्नुपर्ने स्थिति आउँछ। र त्यसै कारण चाहिँ हाम्रो सोच र विचार चाहिँ त्यो भयो कि हामी यहाँको जुन छ अहिलेको पहाडमा भएको पार्टी, रुलिङ पार्टी, त्यसैसँग मिलेर काम गर्नुपर्छ भन्ने।
आउँदो इलेक्सन्समा तपाईँहरूले फुल फ्लेजेडली बिजिपिएमलाई सघाउनुहुन्छ होइन, अन्त कतिको तपाईँहरू आश्वस्त हुनुहुन्छ जसमा चाहिँ अब तपाईँहरूले एउटा सहयोग पुऱ्याउनु सक्छु भन्ने?
एकदमै एकदमै एउटै कुरा चाहिँ म अब यो मिडिया मार्फत नै म भन्न सक्छु कि अब आउँदो इलेक्सनमा चाहिँ पुल-बिजनबारी समष्टिबाट चाहिँ हामी देखाएर छोड्ने हाम्रो एउटा मन बनाइसकेका छौँ। यो विनय सुब्बाले सकेन, साथीभाइले सकेन भने हामी आफै लाग्यो। विगत दिनहरूमा पनि आफ्नो गोजी खर्च गरेर गाडी कुदाएर हामीले गरेको हौँ र हामी मेजोरिटीमा बसेको पनि हौँ र आउने दिनमा पनि त्यो काम हामी गर्नेछौँ र देखाएर पनि छोड्ने हाम्रो विचार चाहिँ छ।
तपाईँहरू एकदमै आश्वस्त हुनुहुन्छ योपालि?
अस्वस्थ छौँ हामी, एकदमै अस्वस्थ छौँ।
नमस्कार है, हजुरलाई स्वागत छ।
ए हजुर नमस्कार।
जुन चाहिँ प्रकारले आज तपाईँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभयो है, तपाईँ कुन चाहिँ पार्टीबाट सामेल?
हजुर तपाईँको हामी चाहिँ पार्टी पहिला चाहिँ जिएनएलएफ गर्थ्यौँ है, अनि तपाईँको तर जिएनएलएफ छोडेको पनि तपाईँको झन्डै 6-7 वर्षहरू भयो र एकदम हामी चाहिँ उयसमा बसेको थियौँ है चुपचाप। तर जुन चाहिँ हाम्रो अध्यक्ष अनित थापाज्यूको जुन चाहिँ यो कार्यलाई हेर्दाखेरि चाहिँ एकदमै हामी पनि हुँदैन रहेछ, अब हामीले पार्टी चेन्ज गरेर त्यहाँ पार्टीमा गयौँ भने चाहिँ हाम्रो पनि धेरैवटा विकास हुने रहेछ। अनि चारैतिर बाटोहरू बनिरहेको अनि पानीहरू आइरहेको, यो हर घर जल योजनाहरू भइरहेको। तर हाम्रो एरियामा चाहिँ हाम्रो गाउँमा चाहिँ छोडिँदाखेरि चाहिँ हामीलाई पनि धेरै दुःख लाग्यो। अनि हुँदैन, अब हामी जानुपर्छ भनेर चाहिँ हामीले सरसल्लाह गऱ्यौँ गाउँमा। अनि हामी तपाईँको मोटामोटी 22-25 घर छौँ र हाम्रो पनि अब आउने दिनमा अहिले नै त अब मिल्दैन, अब पछि भोट अब जिताउँछौँ हामी, कन्फर्म जिताउने उयसमा छौँ र भविष्यमा चाहिँ हाम्रो बाटो किजोङदेखि माथि बिहिबारे हुँदै मेगेटारसम्म जाने बाटो छ, पिच गर्नुपर्ने। अनि हाम्रो पानीको समस्या अलिक निकै ठुलो छ, जटिल छ, त्यसलाई पनि समाधान गरिदिनुहुन्छ भन्ने चाहिँ एकदमै हामी भाइ, आदरणीय भाइ विनय भाइसित पनि एकदम आश्वस्त छौँ है।
विनय सुब्बा एन्ड कम्पनी हो नि त, हामी विनय सुब्बा एन्ड हामी टिमले चाहिँ के गर्नुपर्छ भन्ने सोच लिएर अगाडि बढ्नुपर्छ। तपाईँहरूको सोच अलिकति माथि उठाउनुपर्छ। विनय सुब्बाले के गर्दैन, विनय सुब्बासँग मिलेर हामी के गर्छौँ भन्ने सोचले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो कार्यशैली हो।
यहाँ यस्तो थाहा पनि थिएन, थाहा थिएन, आउनुहोस् भनेर भन्नुभयो, आयौँ। तर हामी तपाईँको पक्षमा अब गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा हामी 20-25 घर छौँ। हामी आज हाम्रो एउटा मण्डली, हाम्रो श्रीकृष्ण प्रणामी मण्डलीको म सेक्रेटरी भएँ, चन्द्रलाल शर्मा सभापति हुनुहुन्छ है। हामी हाम्रै अब नेतृत्वमा कतिवटा काम हुन्छ होइन, हामी सिङ्गो छौँ, 20-25 घर छौँ। र हाम्रो के हुँदैछ भने मैले विचार गरेको हामीलाई अलिकति नमानेको जस्तो महसुस भयो है। त्यसले गर्दा तपाईँ पहिला आउनुभएको है, जतिखेर आउनुभयो अहिले गएर हेर्नुहोस् त्यस्तै छ हो, जस्तो जस्तै अलिक नमानेको महसुस भएर हामीले विचार गरिसकेका छौँ। र हामीलाई।
उसकै पनि छैन, कता टेबल फर्केको छ कता चौकी फर्केको छ उसले देखिसकेको पनि छैन। र अब विगतमा हाम्रो सभासद हुनुहुन्थ्यो बिचरा, उहाँ राम्रै मान्छे हुनुहुन्थ्यो, अब त्यस्तै।
पार्टी कार्यालयमा समर्थन कार्यक्रम कार्यालयमा आफ्नो ओहदामा बस्नुभएका यहाँ जति पनि हुनुहुन्छ, कति परिचय छैन। हामी यसरी नै टाढा नजिकबाट प्रतिनिधि गरेर आउनुहुने सम्पूर्णलाई सम्बोधनमा राख्दै दुई शब्द भन्न गइरहेको छु है। र।